यो चाहिँ अन्डाको कफी हो। हजुर, यो भियतनामको स्पेसली हानोई एरियाको चाहिँ एकदमै famous signature drink egg coffee। हामी चाहिँ यो एग कफी ट्राई गर्नको लागि चाहिँ क्याफे जियाङमा जाँदैछौँ। यो क्याफे जियाङ भन्ने चाहिँ एकदमै पुरानो 1946मा बारटेन्डर भान जियाङ भन्नेले खोलेको रहेछ। यो 1946मा चाहिँ फ्रान्सेली युद्धको बेला दुधको सर्टेज भएको थियो अरे। अनि त्यो बेला चाहिँ बारटेन्डर भान जियाङ भन्नेले चाहिँ कफी बनाउनको लागि चाहिँ अन्डाको रानीलाई चाहिँ फोम बनाएर अनि कन्डेन्स मिल्क र त्यहाँको भियतनामको कफीसँग मिक्स बनाएर यो कफीको ओरिजिन गरेको रहेछ। अनि त्यसपछि चाहिँ यो एकदमै स्वादिलो भयो। त्यसपछि यसलाई सबैले मन पराए। त्यहाँदेखि चाहिँ यो भियतनाममा एग कफी खाने चाहिँ चलन सुरु भएको रहेछ। त्यहीँदेखि फेमस भएको यो एग कफी खानको लागि स्पेसली यो क्याफे जियाङमा चाहिँ एकदम भिड हुँदो रहेछ। अनि त्यहाँ चाहिँ हामीले पनि मुस्किलले यो सिट पायौँ। त्यो पनि यति सानो सानो सिट, एकदम होचो। हुन त भियतनामी सबैजना यति सानो, हेर्नुहोस् त यो यस्तो होचो कुर्सीमा बस्दो रहेछ। अनि यस्तो सानो कर्नरमा बसेर हेर्नुहोस् न कति भिड। हामीले पनि बल्ल बल्ल सिट पाएको यहाँनिर। अनि यो खानको लागि चाहिँ एकपल्ट ट्राई गर्न हरेक भिजिटर आउँदो रहेछ यस्तोमा सानो बस्नको लागि। ल हामीले पनि बल्ल तल्ल एउटा सिट पाएर यहाँ कफी पर्खाउँदैछौँ। ल हाम्रो यो अन्डाको कफी अथवा एग कफी र यो चाहिँ कोकोनट कफी हो। अब यहाँ डिफ्रेन्ट फ्लेभरमा आउँदो रहेछ। यो चाहिँ तातो चिसो दुइटै खान मिल्ने। अनि उनीहरूले चाहिँ आफ्नो यो हिस्ट्रीलाई पनि यसरी यो क्याफेमा चाहिँ सबैतिर पोस्ट गरेर राखेको रहेछ। त्यहीँबाट इन्फर्मेसन सेयर गर्नको लागि म चाहिँ अब यहाँ कफी ट्राई गर्दैछु।
अन्डाको कफी।
To był bohater, który walczył o wolność czasów Na początku z Amerykanami, ale później trochę przeciwko Amerykanom.
भियतनामको कफी एकदम तितो हुँदो रहेछ। अन्डाको नो स्मेल।
मैले ट्राई गर्दाखेरि चाहिँ अन्डाको कुनै स्मेल आएन, एकदमै क्रिमी अनि गुलियो गुलियो हुँदो रहेछ। तर यसको भित्रको भियतनामी कफी एकदमै तितो हुँदो रहेछ। अब मेरो बहिनीले ट्राई गर्दैछु यहाँनिर।
अलरेडी मुख बिगार्दैछ, तर यसको के छैन।
Jest bardzo skomplikowana sytuacja, bo na wschodzie dalej się średnio lubią. Jeżeli chodzi o samych Wietnamczyków, południe było amerykańskie, a
मेरो बहिनीलाई चाहिँ यो कफी मन परेन। अन्डाको भनेपछि त्यसै पनि साइकोलोजिकली मिठो लाग्दैन। अब उसले चाहिँ यहाँनिर यो चाहिँ कोकोनट कफी हो। कोकोनट कफी चाहिँ चिसो कोल्डमा खाँदैछ। यो पनि ठिकै ठिकै लाग्यो अरे। मलाई चाहिँ यो